उपचार खोज्दै बुटवलका ३ क्लिनिक घुम्दा घुम्दै ज्यान गुमाएकी पाल्पाको बगनासकाली गाउँपालिका वडा नम्बर 2 की 29 वर्षीय गीता पाण्डे, रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 3 सुमेरुपथ बस्ने 36 वर्षीय प्रकाश पाण्डेको श्रीमती हुन् गीता पाण्डे। प्रकाश पाण्डे र गीता पाण्डेका 5 वर्षीय छोरा रहेका छन् भने दोस्रो सन्तानलाई जन्म दिने उत्साहमा पाण्डे दम्पति रहेका थिए। त्यही उत्साहको साथ गीताले नियमित रूपमा बुटवल उपमहानगरपालिका वडा नम्बर 9 इट्टाभट्टीमा रहेको खत्री नर्सिङ होममा गर्भ परीक्षण गराउँदै आएकी थिइन्। नियमित गर्भ परीक्षण गराइराखेको खत्री नर्सिङ होममा गत चैत 27 गते भिडियो एक्सरे गरेर हेर्दा बच्चाको स्वास्थ्य अवस्था राम्रोसँग विकास नभएको, असामान्य रहेको भनेर चिकित्सकले भनेपछि गीताले गर्भपतन गराउने निर्णयमा पुगेका थिइन्। चिकित्सकको सल्लाह अनुसार नै वैशाख 4 गते फेरि एकपटक गीता खत्री नर्सिङ होममा पुगेकी थिइन्। तर खत्री नर्सिङ होमका डाक्टर डिबी खत्री भेट नभएपछि गीता वैशाख 5 गते श्रीमानसहित खत्री नर्सिङ होममा पुगेकी थिइन्। तर खत्री नर्सिङ होमले गीतालाई बुटवलको अस्पताल लाइनमा रहेको जोनल फार्मेसीमा रिफर गर्यो। खत्री नर्सिङ होमकै निर्देशन अनुसार उनीहरू जोनल फार्मेसी पुगे। जोनल फार्मेसीमा कार्यरत स्वास्थ्य कर्मीले उनलाई दुईवटा औषधि साँझ र बिहान खानु अनि भोलि बिहान 6 गते बिहान 8 बजे क्लिनिकमा आउनु भनी पठाएको गीता पाण्डेका श्रीमान प्रकाश पाण्डेले बताएका छन्। चिकित्सकको सल्लाह अनुसार नै गीता र प्रकाश बिहान 8 बजे जोनल फार्मेसी पुगे। 6 गते बिहान 8 बजे जोनल पुगेकी गीतालाई त्यहाँ कार्यरत स्टाफले एउटा दबाई खान दिएको श्रीमान प्रकाश पाण्डेले बताएका छन्। तर त्यहाँ उपचार सम्भव नभएको भन्दै नजिकै रहेको इन्दुलेखा क्लिनिकमा गीतालाई लिएर गए। गीतालाई भित्र औषधि चलाउँछौ भनी आफूलाई बाहिर बस्न लगाएको गीताका श्रीमान प्रकाश पाण्डेले बताएका छन्। त्यहाँ उनको गर्भपतन गराउने प्रयास भयो, तर उनको स्वास्थ्यमा अचानक समस्या देखेपछि लुम्बिनी सिटी अस्पताल लैजाँदै गर्दा आइतबार दिउँसो 3 बजेतिर उनको मृत्यु भएको श्रीमान प्रकाश पाण्डेले बताएका छन्। दोस्रो सन्तानको उत्साहमा रहेकी गीता बुटवलका 3 क्लिनिक घुम्दा घुम्दै उनी सधैँका लागि अस्ताएकी छिन्। गीताको श्रीमान प्रकाश पाण्डेले चिकित्सकको लापरवाहीका कारण श्रीमतीको मृत्यु भएको बताएका छन्। पीडित परिवारले खत्री नर्सिङ होमका डाक्टर डिबी खत्री, इन्दुलेखा क्लिनिकका खगेन्द्र पाण्डे, इन्दुलेखामा कार्यरत डाक्टर सतीश रूपाखेती, जोनल फार्मेसीका सञ्चालक सन्ध्या बस्नेत, देवेन्द्र घरती विरुद्ध जाहेरी दिएका छन्। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डिएसपी निशान्त श्रीवास्तवले पीडित परिवारले डाक्टर र स्वास्थ्यकर्मीसहित 5 जना विरुद्ध किटानी जाहेरी दिएको बताएका छन्। अहिले हामीले 3 जना स्वास्थ्यकर्मीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ। डिएसपी श्रीवास्तवले भने कमजोरी कसको र कहाँ रह्यो अनुसन्धानपछि खुल्ने छ। गीताका श्रीमान प्रकाश पाण्डे पाल्पाको बगनासकाली गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतका रूपमा कार्यरत रहेका छन्।
जोनल फार्मेसीले चाहिँ हामीले लगेको रिपोर्ट चाहिँ ती लुकायो। त्यहाँको चाहिँ लोकेसन कार्ड चाहिँ हिजो गएर लियो। हिजो प्रहरीले प्रहरीबाट सहयोग भएको भन्ने कि के भन्ने हामी पनि अझै अलमलमै छौँ। डाक्टर डिबी खत्रीले नै त्यहाँ जानुहोस् भनेर प्रिस्क्रिप्सन लेटर र लोकेसन कार्ड समेत दिएर त्यहाँ पठाउनु भएको हिसाबले हामीलाई चाहिँ कहाँनिर आशंका हो भने हामीले अघि पनि समय दियौँ, पटक पटक पनि भन्यौँ। मेरो 5.5 वर्षको छोराले मेरो मम्मी यसरी बित्दाखेरि न्याय पाउनु भएको थियो भन्ने कुरा चाहिँ होस् भन्ने मात्रै। मेरो श्रीमती 3 महिना अघि चाहिँ प्रेग्नेन्ट भएको थिइन्, अन्त चेक गर्दै आइरहेका थियौँ। पछि यो चैतको 27 गते अनि खत्री नर्सिङ होममा चाहिँ चेक गर्नलाई गएको थियो। अनि त्यहाँ गइसके पछाडि चाहिँ बच्चाको चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ कमजोरी छ, एबनर्मल छ, फेरि अझ एकचोटि चेक गर्नुपर्छ भनेको भएर त्यहाँ चेक गर्ने प्रक्रियाहरू के के गर्नु पऱ्यो। अनि त्यस पछाडि चाहिँ शुक्रबार 4 गतेको लागि बोलाएको थियो फलोअपको लागि। अनि हामी चाहिँ 4 गते त्यहाँ जाँदाखेरि त्यहाँ डाक्टर साहब हुनुहुन्थेन। डाक्टर साहब नभइसके पछाडि चाहिँ भोलिपल्ट आउने भनेर हामी त्यहाँबाट फर्क्यौँ र 5 गते हामी त्यहाँ गइसके पछाडि चाहिँ डाक्टर साहब त्यो चाहिँ खत्री मेडिकल हलको चाहिँ डिबी खत्री हुन्छ, उहाँले चाहिँ चेकजाँच गरिसके पछाडि चाहिँ त्यो प्रिस्क्रिप्सन लेटर र अनि लोकेसन कार्ड छ, जोनल फार्मेसीको लोकेसन कार्ड दिएर अहिले बिदाको दिन छ, आज यहाँबाट चाहिँ यो सेवा चाहिँ आज दिन सकिएन, त्यहाँ जानुहोस् भनेर चाहिँ भनिसके पछाडि हामी चाहिँ त्यहाँ जोनल फार्मेसीमा गयौँ। त्यहाँ जोनल फार्मेसीमा जाँदाखेरि चाहिँ आज डक्टर हुनुहुन्न भनिसके पछाडि चाहिँ डक्टर भोलि आउनुहुन्छ, अनि यो औषधिको के अरे त्यो प्रिस्क्रिप्सन कार्ड र अनि त्यसपछि लोकेसन कार्ड समेत त्यहीँ राखेर अनि हामीलाई औषधि दिएर पठाउनु भयो, एउटा साँझ खाने अनि अर्को भोलि बिहानपल्ट खाने भनेर।
6 बजे
अनि साँझ चाहिँ 11 बजेतिर खानु भनेको थियो, अनि बिहान 6 बजे, अनि त्यो खाइसकेपछि भोलि 8 बजे आउनु भनेको थियो। हामी 8 बजे चाहिँ त्यहाँ पुगेनौँ, करिब 9 बज्न थालेको थियो। अनि त्यहाँ गइसके पछाडि चाहिँ त्यो खाएको औषधिले रियाक्सन गर्यो भनिसकेपछि अनि त्यो डायरिया रोक्ने औषधि चाहिँ त्यहाँ खुवाइयो। अनि चाहिँ अर्को औषधि पनि त्यहाँ दिएको थियो। त्यसपछि 2 घन्टा जति रेस्ट गराइसके पछाडि अनि जोनल फार्मेसीमा चाहिँ 2 घन्टा जति चाहिँ रेस्ट गरायो।
कसको जोनमा
त्यहाँ सञ्जीव शाहको कक्षामा गएर चाहिँ सुतेको, त्यहाँ रेस्ट गरेको हो। अनि त्यस पछाडि चाहिँ यहाँबाट हुँदैन भनिसक्यो, के अरे त्यहाँ डक्टर हुनु भएन भनेर अनि इन्दुलेखा क्लिनिकको चाहिँ एउटा स्टाफ त्यहाँ आयो। अनि आइसके पछाडि उसले चाहिँ त्यो जोनल फार्मेसी र त्यो एउटै डिस्टेन्स सेम लाइनमा अलिकति अगाडि आएर जानुपर्नेमा अर्को बाटो घुमाएर अनि फेरि इन्दुलेखा फार्मेसीमा लग्यो।
पछाडिको बाटो
अनि त्यहाँ लगिसके पछाडि चाहिँ अनि बिहान औषधि खाइसकेको थियो। हामी थप चाहिँ अन्त जाने कि के गर्ने भन्ने सल्लाह गर्ने अवस्थामै थिएनौँ। अनि त्यसपछि डाक्टर साहब हुनुहुन्न भनेर भनिसके पछाडि मैले डाक्टर साहब हुनुहुन्छ, औषधि चाहिँ राख्दै गर्नु, एकछिनपछि आउनुहुन्छ भनिसके पछाडि चाहिँ त्यहाँ उपचार सुरु भयो। अनि सुरु भइसके पछाडि चाहिँ त्यहाँको डाक्टर सतीश रूपाखेतीले त्यो केस हेर्नु भएको थियो। अनि त्यस पछाडि चाहिँ यस्तै 3 साढे 3 बजेको समयमा चाहिँ त्यो क्युरेट गर्ने काम चाहिँ अब एबर्सन गर्ने काम चाहिँ सफल भइसके पछाडि त्यो सरसफाइको लागि भित्र रुममा लैसकेपछि त्यसपछि के भयो भन्ने कुरा चाहिँ 10 मिनट पछाडि चाहिँ एकदम अनकन्सियस भएको अवस्थामा चाहिँ डक्टरहरूले चाहिँ यस्तो भयो भनेर खबर गरिसके पछाडि तलको लुम्बिनी सिटी हस्पिटलको विलचेयर लिएर आएर तत्काल तल जाएर गरेको डक्टर, त्यहाँको डक्टर चाहिँ जसले उपचार गरेको थियो त्यो डक्टरसहित चाहिँ हामी त्यहाँ गयौँ।
हस्पिटल व्हिलचेयर डाक्टरसहित
त्यहाँ जाँदाखेरि चाहिँ अब छोडिसकेको अवस्था थियो। अब यसरी चाहिँ हामीले खत्री मेडिकल र अनि त्यसपछि चाहिँ त्यो सतीश रूपाखेतीलाई पक्राउ गर्नुपर्छ भनेर जाहेरी हिजै पनि दिएका छौँ खत्रीको डिबी खत्रीलाई।
खत्री मेडिकल डिबी खत्री
र यहाँ चाहिँ अलिकति हामीलाई चाहिँ कहाँनिर आशंका हो भने हामीले अघि पनि समय दियौँ, पटक पटक पनि भन्यौँ, त्यो डिबी खत्री हिजो समाचारमा आइसके पछाडि फेरि चाहिँ मेरो समाचारमा आएछ भनेर यहाँ आउँदै गर्दा बिहान यहाँ आउनुभयो।
उता हेरेर बिहान बिहान यहाँ आउनुभयो, मिलो
यहाँ आइसके पछाडि चाहिँ जसलाई पक्राउ गर्नुपर्ने जो अपराधी हो उसलाई चाहिँ पक्राउ नगरेर अनि उसलाई छोडिसके पछाडि चाहिँ अहिले अनि हामी गर्दैछौँ भनेर जुन किसिमले गर्नुभएको छ, हामी एकदम 3 दिनदेखि पीडामा भएका छौँ। र अरू केही पनि होइन कि मेरो 5.5 वर्षको छोराले मेरो मम्मी यसरी बित्दाखेरि न्याय पाउनु भएको थियो भन्ने कुरा चाहिँ होस् भन्ने मात्रै कुराले मैले यो सब लडाइँ लड्दैछु।
न प्लिज
न्याय पाउनुपर्छ र ती दुइटालाई चाहिँ जबसम्म ल्याएर यहाँ चाहिँ थुन्दैन, कटघरामा चाहिँ ल्याउँदैन, तबसम्म चाहिँ हामीले छोड्दैनौँ।
होइन,
र यो कुरा अघि चाहिँ हामीले प्रहरीलाई पनि भनेका छौँ। र हामीले अब यसपछि चाहिँ यहाँ तपाईँहरू सबैलाई जानकारी गराएर त्यहाँ ती तिनवटा जुन जुनले चाहिँ यो मेडिकलमा लापरवाही गरेका छन् र एउटा हत्या गरेका छन् तिनीहरूको चाहिँ तालाबन्दी गर्छौँ।
नर्सिङ
र चाहिँ हामीले प्रहरीलाई पनि भनेका छौँ, यही सञ्चार माध्यमबाट पनि भनिसके पछाडि अब हाम्रो टोली चाहिँ त्यतातर्फ जाने कुरा पनि म तपाईँहरूलाई अनुरोध गर्छु।
हामी आवेशमा नआएन, सरसल्लाह गरी चाबी लाउँछ, सरसल्लाह गरी चाबी लाउँछ।
हामी चाहिँ आवेशमा भन्दा पनि सबैसँग चाहिँ सरसल्लाह गरिसके पछाडि हामी त्यहाँ गएर चाबी लगाउँदैछौँ। यो कुरा तपाईँहरूको बिचमा राखेँ, म योभन्दा धेरै बोल्न सक्दिनँ। बाँकी धन्यवाद।
हस् त, धन्यवाद। रिपोर्टहरू
जोनल फार्मेसीले चाहिँ हामीले लगेको रिपोर्ट चाहिँ ती लुकायो। त्यहाँको चाहिँ लोकेसन कार्ड चाहिँ हिजो गएर लियो। हिजो प्रहरीले प्रहरीबाट सहयोग भएको भन्ने कि के भन्ने हामी पनि अझै अलमलमै छौँ। हिजो पनि हामी जबरजस्त हामी आफै गइसके पछाडि 3 जनालाई लिएर आइएको हो। अब यो हाम्रै रोबरमा हामीले त्यहाँ गएर चाहिँ त्यो नल्याइकन हामी जाँदैनौँ भनिसके पछाडि त्यसले गर्दाखेरि चाहिँ यो अनुसन्धानको प्रक्रिया के भएको हो र 3 दिनदेखि चाहिँ यो जोनल हस्पिटलमा चाहिँ एउटा राखिराखेको छ।
हाम्रो रबरमा ल्याएको किन ढिलो भएको?
अब त्यो चाहिँ अब यहाँ कतिखेर न्याय पाएर कतिखेर त्यो दायरे दर्ता भएर अनि त्यसपछि मात्रै हामीले चाहिँ त्यो अगाडि बढाउन पाउने हो। यो कुराको पनि चाहिँ अलिकति उ छैन। त्यसले गर्दाखेरि चाहिँ अब ती दुईवटा चाहिँ जुन अपराधी छन् मेन दुईवटा डाक्टरहरू, तिनीहरूलाई चाहिँ यहाँ चाहिँ पक्राउ गरेर कानुनी कारबाही अगाडि नबढाउँदासम्म चाहिँ हामी चाहिँ यो चाहिँ छोड्नेवाला छैनौँ र बुझ्नेवाला पनि छैनौँ। सब बच्चा चाहिँ अलिकति चाहिँ एबनर्मल छ, अलिकति साइड पनि उ गरेको छ, यसलाई अझ एकचोटि हेर्नुपर्छ भनेको भएर 27 गते चाहिँ हामी त्यहाँ गएका थियौँ। अनि फेरि 4 गते पनि बोलाएकोमा 5 गते गइसके पछाडि चाहिँ तपाईँहरूको चाहिँ समस्या नै हुने रहेछ भनिसके पछाडि हामी चाहिँ त्यहाँ गयौँ। र हामीसँग के थियो भन्दाखेरि चाहिँ यो 12-13 हप्ता भइसकेको, मैले जनरली अलिअलि पढेअनुसार चाहिँ 12 हप्ताभन्दा पछिको अलि रिस्क हुन्छ भनिसके पछाडि हामी चाहिँ धेरै समय वेट गर्ने, धेरै समय चाहिँ अरूसँग सरसल्लाह लिने अवस्थामा हामी थिएनौँ। त्यसले गर्दाखेरि चाहिँ अब डक्टरले नै रिफर गरिसके पछाडि आम नागरिकलाई सबै कुरा प्राविधिक कुरा त थाहा हुने कुरा छैन।
त्यही भएर हामी त्यहाँ जानुपर्छ भनिसके पछाडि चाहिँ हामी त्यहाँ गयौँ र त्यो डाक्टर डिपी खत्रीले नै त्यहाँ जानुहोस् भनेर प्रिस्क्रिप्सन लेटर र लोकेसन कार्ड समेत दिएर त्यहाँ पठाउनु भएको हिसाबले हामीले उहाँको विश्वासमा चाहिँ त्यहाँ गयौँ। कागज केही पनि गराएको छैन र त्यो कागज चाहिँ हामीले जहाँ जोनल फार्मेसीमा दिएका छौँ, त्यो जोनल फार्मेसीले ती कागजात पनि लुकाएको छ। अब अहिले चाहिँ ती कागजात देखाउँदैन र त्यस पछाडि चाहिँ अर्को मेडिकलमा लगेर चाहिँ त्यो एबर्सनको काम चाहिँ भएको छ। दोषीको बारेमा चाहिँ हामीले चाहिँ हिजो पनि चाहिँ कसुरमा संलग्न व्यक्तिहरू भनेर किटानी गरेर दिएका छौँ, जसमा चाहिँ जिल्ला रूपन्देही बुटवल उपमहानगरपालिका वार्ड नम्बर 9 इटाभट्टी स्थित खत्री नर्सिङ होमका डाक्टर डिबी खत्री, जिल्ला कञ्चनपुर पुनर्वास नगरपालिका वार्ड नम्बर 1 घर भई हाल जोनल फार्मेसी सञ्चालक र जोनल क्लिनिक सञ्चालक अन्दाजी वर्ष 30 की सन्ध्या बस्नेत, जिल्ला गुल्मी धुर्कोट गाउँपालिका वार्ड नम्बर 3 घर भई हाल जोनल फार्मेसीका सञ्चालक देवेन्द्र घरती मगरको छोरा 22 वर्षको निलम घरती मगर, ऐजन वार्ड नम्बर 6 स्थित गेवाली कम्प्लेक्समा रहेको श्री इन्दुलेखा स्वास्थ्य क्लिनिकका सञ्चालक खगेन्द्र प्रसाद पाण्डे, श्री इन्दुलेखा स्वास्थ्य क्लिनिकमा कार्यरत अन्दाजी वर्ष 45 को डाक्टर सतीश रूपाखेती। र यो चाहिँ इन्दुलेखा स्वास्थ्य क्लिनिक मात्रै नभएर इन्दुलेखा चाहिँ हस्पिटल प्रणाली पनि चाहिँ दर्ता गरेर उहाँ डाक्टर साहबकै के अरे डाक्टर सतीश रूपाखेतीकै नाममा दर्ता भएको भन्ने कुरा चाहिँ हामीले पत्ता लगाएका छौँ। यो दुईवटा चाहिँ क्लिनिक र अस्पताल दुइटै खोलेको भन्ने चाहिँ देखिया छ।